श्री हरि दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 सालको माघ महिनाको वृष राशिको राशिफल लिएर आएको छु। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो माघ महिना के कस्तो बन्नेछ, तपाईको भाग्य परिस्थितिले तपाईलाई के कतिको साथ दिनेछ, समग्र राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास पनि गर्नेछौँ। वृष राशि हुने महानुभावहरूका लागि यो माघ महिना विशेष तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ समग्र राशिफल चर्चा हुनेछ। कुनै क्षेत्रमा तपाईका लागि केही सजग रहनुपर्ने छ कि र के कस्तो उपाय गरेर अगाडि बढ्ने उपाय समेत हामीले राखेका छौँ। र कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क, शुभ दिशा के कस्तो रहेको छ, शुभ रङ के कस्तो रहेको छ, यी कुराको पनि हामीले जानकारी दिएका छौँ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व वृष राशि हुने महानुभावहरूका लागि यो माघ महिनामा ग्रह गोचर स्थिति के कस्तो बन्दैछ त्यसको छोटो जानकारी ल्यानौँ। सूर्य ग्रह तपाईको राशिबाट 9 भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै मङ्गल ग्रह 5 गतेसम्म 7औं भावमा, त्यसपछि 8औं भावमा रहनेछ। त्यस्तै बुध ग्रह 13 गतेसम्म 9 भावमा, त्यसपछि 26 गतेसम्म 8औं भावमा, फेरि 26 गतेदेखि अन्तिमसम्म 9 भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै शुक्र ग्रह तपाईको राशिबाट 8औं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले माघ महिनाको वृष राशिको राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ।
टरस वृष।
वृष राशि हुने महानुभावहरूका लागि यो 2078 सालको माघ महिना हेर्दै गर्दा ग्रह गोचर स्थितिले के भन्दैछ भन्ने कुरामा सूर्य बुधको गोचर प्रभाव तपाईको राशिबाट भाग्य भावमा रहनेछ 13 गतेसम्मका लागि। त्यसैले सामान्य रूपमा भाग्यले केही साथ दिन सक्ने समय भने बन्नेछ। त्यसैले आफ्नो योजनाहरूलाई तपाईले क्रमशः रूपमा अगाडि बढाउने र योजनाहरूबाट तपाईले लाभ लिने कोसिस आफूले गर्नुपर्नेछ। राम्रो क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईका अपुरा अधुरा काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आफैमा सृजनात्मक क्षमता बढ्न सक्ने समय बन्नेछ। बोलीको प्रभावले नै कतिपय काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय बन्नेछ र तपाईका लागि साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने महिना बन्नेछ, विशेष 13 गतेसम्मका लागि। र 13 गतेसम्मका लागि पनि विशेष तपाईले सफलता प्राप्त गर्नका लागि आध्यात्मिक आस्था राख्नुहोला र गलत सङ्गतबाट चाहिँ तपाईले बच्नुपर्ने समय रहेको छ। अरूको छिट्टो विश्वास पनि नगर्नुहोला, तपाईलाई धोका पनि हुन सक्छ काम कार्यको क्षेत्रमा। त्यो कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि रहेको छ। आफूभन्दा अग्रज र सम्मान योग्य व्यक्तिबाट, विश्वास योग्य व्यक्तिबाट चाहिँ केही सहयोग लिएर बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। र 13 गतेदेखि 26 गतेसम्मको समय तपाईका लागि बुधको गोचर प्रभाव रहनेछ। काम कार्यको क्षेत्रमा केही नसोचेको कुराहरू पनि पुरा भइदिन सक्छ वा केही आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने र केही खुसी प्राप्त गर्न सक्ने देखिन्छ। तर यही अवधिमा केही गलत सङ्गतहरू बढ्न सक्ने, आध्यात्मिक अनास्था बढ्न सक्ने समय रहेको छ। यो कुराले चाहिँ तपाईलाई पछि पार्न सक्छ। त्यो कुरामा चाहिँ तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यका लागि महिनाभरि पूर्ण नराम्रो पनि होइन र धेरै उत्कृष्ट पनि छैन। त्यसैले आफ्नो मेहनत, बल, बुद्धिद्वारा तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईको योजनाहरूमा सफलता प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। यो महिना 13 गतेदेखि 26 गतेसम्मको समय तपाईँ कुनै पनि बैंकिङ, कानुन, शिक्षा, पत्रकारिता, फाइनेन्स आदि क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रबाट पनि तपाईलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। हुन त अन्य क्षेत्रमा हुनेहरूका लागि पूर्ण नराम्रो पनि होइन। आफ्नो क्षेत्र अनुसार तपाईले मेहनत गर्दै बढ्नुभएमा प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय बन्नेछ। यो महिना तपाईको कुरा काट्ने र खुट्टा तान्नेहरू पनि प्रशस्त भेटिन सक्छन्। तिनीहरूको पछि नलाग्नुहोस्, बरु आफ्नो व्यक्तिगत कार्यहरूलाई पूरा गर्नतिर योजनाबद्ध भएर तपाई अगाडि बढ्नुपर्ने समय रहेको छ भने यो महिना सामाजिक काम कार्यको क्षेत्रमा तपाई सक्रिय रहन सक्ने वा कुनै त्यस्तो अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। नयाँ नोकरीमा लाग्ने तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यो महिना केही सङ्घर्षपूर्ण पनि बनिदिन सक्छ। त्यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। समग्र महिना काम कार्यका दृष्टिले तपाईंका लागि मध्यम फलदायी देखिन्छ। अब व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा पहिले गरेको लगानीको क्षेत्रबाट तपाईले केही फाइदा लिन सक्ने समय रहेको छ। केही विकासका योजनाहरू बन्न सक्छन् व्यावसायिक विकासका लागि, तर नयाँ लगानी गरिहाल्ने कुरामा चाहिँ तपाईले राम्रो व्यक्तिको परामर्श लिने, सोच विचार गरेर मात्र नयाँ लगानी वा नयाँ इन्भेस्टमेन्ट गर्ने कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ, किनभने अनावश्यक लगानी पनि भइदिन सक्छ। त्यो कुरामा विशेष ख्याल गर्नुहोला। सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि समग्रमा पूर्ण फलदायी समय रहे तापनि विशेष 13 गतेदेखि 26 गतेसम्मको समय केही आकस्मिक लाभहरू प्राप्त गर्न सक्ने समय हो। सेयर मार्केटको क्षेत्र पनि त्यस्तै हो, त्यसैले त्यो कुरामा तपाईँले अगाडि बढ्ने कोसिस गर्नुहोस्। 13 गतेदेखि 26 गतेसम्मको समय केही फलदायी बन्न सक्छ आकस्मिक रूपमा लाभ प्राप्त गर्ने कुरामा। र अब तपाईको आर्थिक दृष्टिले हेर्दै गर्दा आर्थिक आय इन्कम पक्ष यो महिना तपाईका लागि सामान्य रहन सक्ने समय हो। मेहनत, कर्म र व्यवसाय अनुसार सामान्य प्रतिफल मिल्न सक्ने समय रहेको छ। आफूले लगनशील भएर बढ्नुपर्ने समय रहेको छ भने यो महिना तपाईको आर्थिक आय इन्कमको स्रोत बढाउने कुरामा तपाईले खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। तपाईको पुराना तथा केही नयाँ कारोबारका कुराले चाहिँ तपाईलाई केही तनाव दिन सक्छ, त्यो कुरालाई मिलाएर बढ्ने कोसिस गर्नुहोस्, राम्रो हुनेछ। शिक्षा क्षेत्रमा हेर्दै गर्दा विद्यार्थी वर्गहरूका लागि यो महिना पढाइमा हेर्दा पढाइमा थोरै दोधारपन भने रहन सक्ने समय हो। यो गरौँ कि त्यो गरौँ भन्ने सोच आउन सक्छ र मनको अस्थिरतापनलाई तपाईँले त्यागेर मेहनत गर्दै बढ्नुहुन्छ भने चाहिँ पढाइमा सफलताका लागि राम्रो नै देखिन्छ। मनलाई स्थिर गरेर आफ्नो पढाइमा लगनशील केन्द्रित भएर बढ्ने कोसिस गर्नुहोस्, राम्रो हुनेछ। परीक्षा प्रतियोगिताका लागि विशेष तयारीका साथ बढ्ने कोसिस गर्नुहोला। र स्वास्थ्य पक्षमा हेर्दै गर्दा यो महिना तपाईँको सामान्य स्किन एलर्जीहरू भइदिन सक्छन् र सामान्य शिरपीडा पनि रहन सक्छ। राहु र मङ्गलको षडाष्टक योग पनि बन्दिरहेको अवस्था देखिन्छ। त्यसैले गर्दाखेरि सामान्य चोटपटकका कुरामा ध्यान दिनुहोस्। यो भन्नाले तपाईँले सवारी साधनहरू चलाउँदै गर्दाखेरि थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। त्यो कुरामा सजग भएर बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक सम्बन्धको कुरामा हेर्दै गर्दा तपाईँका लागि सम्बन्धमा त्यस्तो खराब पूर्ण स्थिति भने देखिँदैन। सम्बन्धको पक्ष सामान्य रहेको छ र आफूभन्दा अग्रज व्यक्तित्वसँग विशेष परामर्श लिएर बढ्ने कोसिस गर्नुपर्नेछ। साना तथा ठूला सदस्य दुवैसँग विशेष भावनात्मक रूपमा नजिक भएर बढ्ने कोसिस गर्दा पारिवारिक सम्बन्धलाई मिलाएर बढ्न सक्ने समय पनि देखिन्छ। यो महिना परिवारप्रतिको केही उत्तरदायित्व वहन गर्नुपर्ने अवस्था भने आइपर्न सक्छ। त्यो कुराबाट तपाईँ पछि हट्ने काम चाहिँ नगर्नुहोस्। जिम्मेवारीहरूलाई पुरा गर्दै जाँदाखेरि परिवारका अन्य सदस्यहरूलाई खुसी राखेर आफू पनि खुसी भएर बढ्न सक्ने समय रहेको छ। र अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा प्रेम सम्बन्धका लागि यो महिना सकारात्मक नै देखिन्छ। प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने, खुसी अनि सेयर गरेर बढ्न सक्ने समय रहेको छ। प्रेम जीवनका दृष्टिले तपाईँका लागि त्यस्तो नराम्रो छैन। साथ सहयोग पूर्ण भावना बन्न सक्ने समय हो। र दाम्पत्य जीवनको कुरामा चाहिँ यो महिना सामान्य असर देखिन सक्छ। दाम्पत्य जीवनमा कुराहरू नमिल्ने र केही मनमुटावका स्थितिहरू आइपर्न सक्छन्। शङ्का सामान्य उपशङ्काहरू बढ्न सक्छ। ती कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्नेछ। आफ्नो श्रीमान श्रीमतीको भावनालाई कदर गर्दै बुझेर साथ सहयोगमा बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। र अब यात्राका दृष्टिले हेर्दै गर्दा तपाईँका लागि यो महिना यात्रा गर्दा केही कठिनाइहरू आइपर्न सक्छन्। कठिनाइपूर्ण यात्राहरू बन्दिन सक्ने समय रहेको छ। लामो तथा छोटो दूरीको यात्रा गर्दा विशेष आफू सजग रहेर यात्रा गर्नु राम्रो हुनेछ। त्यति राम्रो भने देखिँदैन। अब यो महिना राम्रो बनाउनका लागि तपाईँको राशि स्वामी गलत ठाउँमा आउँदाखेरि तपाईँले विशेष हेल्थको कुरामा सामान्य ध्यान दिने र तपाईँको योजनाहरूमा स्थिर भएर बढ्ने कोसिस गर्नुहुन्छ भने महिना नराम्रो भए पनि राम्रो त बनाउन सकिन्छ। त्यो कुरामा ध्यान दिनुहोस्। यो महिना राम्रो बनाउनका लागि अब तपाईँले मङ्गलको गोचर तपाईँको केही खराब हुँदाखेरि मङ्गलबारको दिन तपाईँले हनुमानको दर्शन गर्नुहोस् र लक्ष्मीको उपासना तपाईँले विशेष गर्नुभएमा यो महिनाको केही नकारात्मक असरहरू हटेर जानेछ। शुक्रबारको दिन विशेष तपाईँले दुधमा अलैँची वा केसर मिसाएर खाने वा दान गर्ने काम भने गर्नुहोला, तपाईका लागि राम्रो बन्नेछ। र अब चन्द्र गोचर अनुसार तपाईका लागि यो महिना केही नराम्रो दिनहरू 6 गते, 7 गते, 15 गते, 16 गते, 24 गते र 25 गते यी दिनहरू राम्रो छैन। यी दिनहरूमा शुभ कामको थालनी, महत्त्वपूर्ण निर्णयहरू गर्नु तपाईका लागि त्यति राम्रो हुँदैन। यो कुरामा पनि विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। अन्य दिनहरू के कति कुराले राम्रो रहेको छ।
त्यो जान्न सुन्नका लागि हाम्रो यस च्यानलबाट दैनिक साँझ 5:30 बजे दैनिक राशिफल अपलोड गर्ने गरिन्छ। त्यो राशिफल हेर्न सुन्न सक्नुहुनेछ। र यो महिना कुनै लटरीजन्य कुराहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि विशेष शुभ अङ्क 3 अङ्क रहेको छ। यो अङ्कको प्रयोग गर्न सक्नुहुनेछ। शुभ रङ गुलाबी रङ रहेको छ र शुभ दिशा पश्चिम दिशा रहेको छ। यी कुराहरूलाई मिलाएर तपाईँले शुभ कार्यको थालनी गर्नुहुन्छ। यो कुराहरूको प्रयोग गर्दै बढ्नुहुन्छ भने तपाईँका लागि महिना राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। यो महिना ओम सुम शुक्राय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहोस्। बीचबीचमा समस्या हुँदाखेरि पनि यो मन्त्रको जप गर्दा तपाईँका लागि केही राम्रो हुनेछ। यो महिना माघ महिना तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्। म ज्योतिषी प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।